ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता संकल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग।
आज मिति 2076 साल फागुन 10 गते शनिबार, इस्वी सन् 2020 फेब्रुअरी 22 तारिक परेको छ। शक सम्मत 1941 परिधवै नाम गरेको संवत्सर र उत्तरायण शिशिर ऋतुमा परेको छ भने आज नेपाल सम्मत 1140 चिल्लागा फागुन कृष्ण पक्ष चतुर्दशी तिथि। आज आनन्दादिमा स्थिर योग परेको छ भने चन्द्र राशि आज मकर राशिमा छ तपाईँको 12:41 जाँदासम्म र त्यहाँ उपरान्त कुम्भ राशिमा सर्नेछ भने काठमाडौँमा सूर्योदय आज बिहान 6:38 जाँदा भयो भने सूर्यास्त भरे साँझ 5:58 जाँदा हुनेछ। आज 28 दिन घडी र एक पोला रहेको छ दिनभरमा। आज सर्वार्थ सिद्ध योग पनि परेको छ। आज 11:22 सम्म भने धनिष्ठ पञ्चाङ्ग 12:14 सम्म त्यसपछि आरम्भ हुनेछ। यो त थियो दर्शकवृन्द आजको पञ्चाङ्ग हजुरहरूलाई जानकारी गराएँ। अब हामी आजको राशिफलमा जान चाहन्छौँ। प्रस्तुत छ आजको राशिफल। मेष राशि। मेष राशि हुने आज जातकको लागि सुखद तिनीहरू प्रशस्त देखिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउने अनि त्यस प्रेम र मित्रताको बन्धन पनि कसिनुका साथै आज तपाईँको दाम्पत्य सुखमा पनि रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाउनुहुनेछ। आय आर्जन राम्रो देखिने भने अतिका रूपमा पनि आज तपाईँले सम्मान प्राप्त गर्नुहुनेछ। रमाइलो यात्राको योग परेको छ भने कामको चापबाट पनि खोज्नेछ। मेष राशिका जातकहरूका लागि आजको दिन। वृष राशि। वृष राशि हुनेहरूको लागि रोकिएका कामले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्छ। शत्रु पनि किनारा लाग्नेछन्। स्पर्धामा पनि तपाईँ विजयी हुनुहुनेछ। व्यवसाय, व्यापार, आर्थिक हुने काममा सबै राम्रो छ। तपाईँको ईर्ष्याका व्यक्तिहरूले भने अवरोध पुर्याउन सक्नेछन्। रोको राखेर नै अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ भनेछ। तपाईँ आज वृषहरूको लागि इष्टदेवको आराधना गर्नाले काम सफलता मिल्नेछ। मिथुन राशि। राशिका जातकहरूलाई भने आज लगनशीलताले राम्रो उपलब्धि दिलाउन सक्ने हुनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा पनि आज तपाईँलाई सामान्य प्रगति हुने देखिन्छ। सेवामूलक कामबाट पनि धन लाभ हुन सक्नेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्नेछ। ठुला व्यक्तिबाट काममा बाधा पुग्नेछ भने सन्तान वा सहयोगीहरूका माध्यमबाट काम बन्ने देखिन्छ। तपाईँ मिथुन राशिका जातकहरूलाई। कर्कट राशि। जनको सहयोगले फाइदा लिन सक्नुहुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्नेछ। आत्मीयजनबाट पनि टाढिनु पर्नेछ। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ भने मान्यजनसँगको सुझाव प्रिय लाग्नेछ तपाईँलाई। महत्वाकांक्षी योजना गरेर गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। मातृधन तथा राष्ट्रबाट लाभ उठाउन सक्नुहुनेछ तपाईँ। पशुधन र जमिनबाट पनि तपाईँलाई आज फाइदा देखिएको छ। कार्यसिद्धि गर्नु अगाडि तपाईँ गणेशजीको आराधना गर्नुहोला। राशि विभिन्न उपहार प्राप्त छ। सहयोगीहरूले पनि राम्रो साथ छन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु अवसर मिलेको छ। उद्योग र व्यापारमा पनि फाइदा दिन्छ। शत्रु र प्रतिस्पर्धीलाई पनि हराउन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायाबाट पनि तपाईँलाई केही समस्या देखिनेछ भने प्रशस्त धन आज समय जुटेको तपाईँलाई आज सिंह राशि हुने व्यक्तिहरूको लागि आज तपाईँले सजिलै हराउन सक्नुहुनेछ। तपाईँको आज यो दिन रहेको छ। सिंह राशि पश्चात कन्या राशि। विवादले तपाईँलाई पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। त्यस्तै ठिक समयमा सही निर्णय लिन भने तपाईँले आज काम सम्पन्न गर्न सही निर्णयले कार्य सम्पादन गर्ने क्षमता पनि आज छ। तापनि केही अवसर उत्पन्न हुँदा सम्भावना अलिकति कम देखिएको छ। सचेत रहनुहोला। दीर्घकालीन रूपमा पनि समय छ। हात हाल्ने समय भने अलि आज तपाईँको छैन। तार्किक क्षमता पनि बढेर विशेष सभा समारोहमा पनि आज तपाईँले भाग लिन सक्नुहुनेछ। तपाईँ कन्या राशिको जातकहरूलाई। तुला राशि प्रतिष्ठित काम गर्ने मौका पनि मिलेको छ। आत्मविश्वास पनि बढ्तीहरूसँग पनि भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन प्रसन्न प्रफुल्ल हुनेछ। मन पर्ने वस्त्र अलङ्कार आदि उपहार पनि पाइने योग छ। स्वादिष्ट आनन्द समेत पाउनुहुनेछ। कामबाट फुर्सद मिल्नेछ। सहयोगीहरूले भने राम्रो साथ दिनेछन्। तपाईलाई आज रोकिएका काम सम्पादन हुने र नयाँ काम पनि पाइने योग तपाईँ तुला राशिका जातकहरू। दर्शकवृन्द, काममा आलस्य जाग्ने र खर्च बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीहरूले विवाद योग छ। प्रतिस्पर्धामा पनि केही कमजोर साबित हुनेछ। आफन्तबाट भने समेत तपाईँ आज टाढिनु पर्ने अवस्था आएको छ। मानसिक क्षेत्रबाट पनि सक्नुहुनेछ। स्थानान्तर र टाढाको यात्रा पनि सम्भावना रहेको छ। तपाईँलाई आज उठ्नुपर्ने रकम पनि हात लाग्न सक्नेछ। तपाईँ राशि हुनको लागि धनुराशि समय उत्साहवर्धक छ भने उत्साहवर्धक पनि बनाउन सक्नुहुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि हात लाग्ने योग छ। पितृधन समेत लाभ होला। नयाँ ज्ञान प्राप्त हुने, कृषि तथा पशुपालन सोचेको लाभ हुने तापनि व्यवसाय व्यापारबाट भने प्रशस्त फाइदा उठाउन सक्नुहुनेछ। दाम नाम इनाम पार्ने बेला भएको छ। श्रमको उचित मूल्याङ्कन हुने योग छ। पढाइमा पनि प्रगति होला। मकर राशि आफ्नो क्षेत्रमा दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक काम दायित्व बन्नेछ। भूमि र पैतृक शक्तिबाट पनि लाभ पनि प्रशस्त फाइदा हुनेछ। माता पिताको सहयोग प्राप्त हुनेछ। काम गर्ने मौका मिलेको छ। अरूलाई काम बनाउने समय छ। आज तपाईँलाई पनि प्रति हुनेछ र विद्यार्थीवर्गहरूका आजको दिन शुभ रहेको छ। र अझै शुभ बनाउनको लागि आज तपाईँले इष्टदेव आराधना गर्नाले तपाईँको दिन शुभ। कुम्भ श्रद्धा र परोपकार जानेछ। स्वास्थ्यमा भने आज तपाईँलाई कमजोरी अनुभव छ। सानातिना काममा आज तपाईँ पर्नेछ। उत्साह देखाउनेहरूको भने धोका हुन सक्नेछ आज तपाईँलाई भने चुनौतीपूर्ण कामको दायित्व लिन धेरै परिश्रमपछि न्यून सफलता हुनेछ। सहयोगीहरू पनि आज तपाईँले जुटाउन नसकिने छ भने आँटेका काम पनि पुरा नभएर मन एकदम आंशिक फाइदा मात्रै हुनेछ। कुम्भ राशिका जातक मीन राशि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्नेछन्। बन्ने भएको काम अचानक बिग्र्छ। लगानी दौडधुप प्रयत्नको उचित मूल्य पाइने समय छ। उपलब्धिका लागि पनि निकै मेहनत गर्नुपर्नेछ। विचार गरेर आज तपाईँ अघि बढ्नाले आवश्यक हुनेछ। आज तपाईँ मीन राशि जातकको लागि अन्तिम राशि तपाईँ मीन राशिका जातकको लागि भने यस्तो थियो आजको राशिफल।
दर्शकवृन्द, यी त थिए 12वटा राशि। आज तपाईँको भविष्य कस्तो छ भनेर हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, हामीले यो राशि चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेल मार्फत चाहिँ साभार गरेका छौँ। तपाईँलाई चाहिँ ज्योतिष भविष्यवाणी सम्बन्धी केही जानकारी चाहिएको छ भने हजुरहरूलाई हामीले चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेलको नम्बर अथवा भनौँ जिमेल तल लिङ्कमा डिस्क्रिप्सन।